चाहे भुइँफोटा होस्, चाहे भिजा होस्, चाहे बनजाग्रे होस्, चाहे सुनजाग्रे होस्, त्यसको लागि मैले देखाउन सकेँ भनेदेखि म कुकुरको छोरा सर। तर तपाईँले सोध्नुभयो कुनै पनि मान्छेको व्यक्तिको म जोगानी हेरिदिन्छु, भविष्यवाणी गरिदिन्छु, हेरेर म देखाएर प्रत्यक्ष गरिदिन्छु म त्यसलाई। मान्छेलाई उसले चलाउँछ भने उसलाई मैले छोड्छु त, उसले मलाई बाण बनाउँछ, उसलाई म के बाण हान्छु, म सक्छु, म टाउको टाउ म सक्छु, म लडाइदिन्छु, म सक्छु, म गर्छु पनि, गरेर देखाउँछु पनि।
ठाउँको ठाउँ लडाइदिनुहुन्छ। गुरु नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर, एकदमै हजुर,
आराम हुनुहुन्छ तपाईँ? काम चलिरहेको छ, फुकफाक गर्ने काम
मेरो जारी छ हजुर।
जारी छ। महिनामा कतिजना जस्तो चाहिँ उपचार गर्नुहुन्छ तपाईँले?
अब महिनामा अब भनौँ भनेदेखि अब गनेर पनि साँच्ची नै भनेर पनि साँच्ची होइन, अब कहिले कुनै बेलामा आउँछ, कुनै बेला नआउला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
जे होस् हल्का फुल्का काम चलिरहेछ
डक्टरहरूलाई चाहिँ बिमारी धेरै भइदिए हुन्थ्यो, मेरो हस्पिटल चल्थ्यो भन्ने कुरा गर्छन् रे, होइन?
हजुर सर।
कतिपय पत्रकारहरूले पनि घटना धेरै घटिदिएको भए हुन्थ्यो, हामीलाई पनि न्युज हुन्थ्यो भन्ने कुरा गर्छन् रे। झाँक्रीले पनि बिमारी अलिक भूतप्रेत धेरै लाग्यो भने चाहिँ हामीले झारफुक गर्नलाई धेरै पैसा आउँथ्यो भन्ने कुराहरू सोध्छन् रे। के यो कुरा सत्य हो?
नै सर, हामी यो यसो यो विषयमा जाँदैन होइन। जो बिरामी हुन्छ परेको छ त्यो आउँछ, हामी हेरिदिने काम हो।
हजुर।
तर डक्टरलाई बिरामी कति भयो, घट भयो यस्तो भने हामी त्यो पनि भन्दैन। तर मान्छे बिरामी होस् हामी त्यो पनि भन्दैन होइन। आएको मान्छेले हामी चाहिँ होइन के छ कसो छ भनेर हेरेर पठाउनु मात्रै हो। तर हामीलाई बिरामी घट्यो, दर्शक हामीलाई आएन भनेर चाहिँ हामीले कसैलाई पनि त्यो मापदण्ड त्यो मान्छेले दिने काम चाहिँ हामी गर्दैन सर।
पहिलादेखि मसान घाटदेखि लिएर हरेक कामहरू तपाईँले गरिरहनु भएको छ। तपाईँ झाँक्री हुनुभएको पनि धेरै वर्ष भयो, होइन?
हजुर।
हिजोको दिनमा पहिला पहिला जुन बेला तपाईँ झाँक्री हुनुहुन्थ्यो त्यतिखेर डरलाग्दा कामहरू कस्तो कस्तो कामहरू गर्नुभयो तपाईँले?
अब योभन्दा नि यस्तो के सर, किन भन्दाखेरि होइन, अब हुनलाई अब थाहा हुनेलाई पहिलादेखि नै म बच्चादेखि झाँक्री हो, यसले यस्तो काम गर्छ भनेर थाहा हुनेले थाहा छ होइन।
हजुर
किन भनेदेखि मैले मसान घाटमा गरेँ यस्तो गरेँ भनेदेखि त कसैले प्रचलित त्यो मैले अब प्रचलित गर्नु त मेरो कुरो होइन। अब जो मान्छेले देखेको छ त्यो मान्छेले खुसी पाएर आएर गर्ने स्थिति काम हो यो। मैले आऊ म यसरी गर्छु, तिमीलाई म जसरी पनि गर्छु भन्ने मेरो कुरो हुँदैन। हेर्नुहोस् सर होइन, यो भनेको कुरो किन ठिक छ, हजुरहरूले मेरो भ्युज पाउनु यति लानुभयो त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर म 13 वर्षको उमेरदेखि यो झाँक्री काम गर्दाखेरि मैले मसान घाटमा कति गएँ, के गर्यो भनेको कुरो त अब यो भ्युज भिडियो ल्याउनुलाई त धेरै छ हेर्नुहोस्, धेरै उपचार छ। मैले कसरी गर्यो कसरी गरेन भनेको कुरो त तपाईँले मलाई यथार्थ सोध्नुहोस्, तर त्यो यथार्थको विषय म तपाईँलाई भनिदिन्छु।
जस्तो धामी झाँक्रीहरूले हिजोका दिनमा पनि जस्तो धामी झाँक्रीहरूले धेरै ठाउँमा चाहिँ मान्छेको त्यो हड्डी निकाल्ने, होइन, च्यान गएर खन्ने जस्ता यो जोखिमपूर्ण कार्यहरू चाहिँ धामी झाँक्रीहरूले गरिरहेका हामीले मिडियामा देखिरहेका थियौँ, होइन?
हजुर।
खासमा त्यो मान्छेको हड्डी निकाल्नु पर्ने जरुरी चाहिँ के हुन्छ? कस्तो काम गर्दाखेरि के हुँदाखेरि चाहिँ मान्छेको त्यो मरेको मान्छेको हड्डी निकाल्नु पर्ने हुन्छ?
अब हजुरको कुरा तपाईँले निकाल्नुभयो, म भन्नुपर्छ होइन। किन भनेदेखि त्यो मान्छेको हड्डी नै निकाल्नुपर्ने जरुरी कार्यक्रम केही पनि छैन। तर उसले जब पिर्यो, पिरेपछि हामीले निकाल्ने, हामीले देखाउने, यो यसैले हो पिरेको भनेर हामीले देखाउने हो। नभए त कुनै पनि मान्छेले एकअर्काको त्यो च्यान खनेर हड्डी निकालेर यस्तो भनेर चाहिँ देखाउनु चाहिँ त्यो गलत हो होइन। तर हामीलाई नै पिर्यो, हामीलाई नै च्याप्यो, हामीले यसो भनेदेखि अब जुन बिमारी छ त्यो बिमारीलाई च्याप्यो यसरी भनेदेखि त्यो बिमार साइड ल्याएर हामीले त्यो चाहिँ हामीले गर्नु सकिन्छ। त्यो सक्ने काम हो, सत्यता काम हो यो।
जस्तो त्यो हड्डी नै निकाल्नु पर्ने खासमा चाहिँ के भएको हुन्छ र त्यसको हड्डी निकाल्नु पर्ने हो?
तपाईँको वीर भन्छ, मसान भन्छ, छोडा भन्छ, वायु भन्छ, पिशाच भन्छ।
हजुर।
हेर्नुहोस् अहिलेको जमानामा तपाईँहरूले भन्नै पर्दाखेरि होइन, अब मैले भनिहाल्छु, किन भनेदेखि अहिलेको जमानामा बोक्सी यो, छोडा यो, वायु यो, पिशाच यो भन्नु नपाउने या सरकारको उयोमा छ भनेदेखि होइन। तर कुनै बेलामा मान्छेले खेलाउने चलाउने खेलाएर घुमाएर हिँडिसकेपछि त्यसलाई ठाउँमा नराखेपछि त्यसले मान्छेले पिराएको हुन्छ, त्यसमा चाहिँ हामी निकालेको हुन्छ के सर, यो कुरो हो।
जस्तो भनौँ न, अब त्यस्तो अब पिर्ने त्यो वीर मसान भन्नुभयो, के हुँदाखेरि चाहिँ त्यो वीर मसानहरू चाहिँ कस्तो हुन्छ, कसरी भएका हुन्छन्?
अब हजुरलाई भनौँ भनेदेखि कसैले नाटक देखाएको जस्तो होइन, हामीले अब कसैले अब केही उठाएको जस्तो केही चलाएको जस्तो हामीले देखाउनु मिल्दैन। र यो भनेको एउटा आत्मामा चढ्ने आउने हो, हावा सरी आउने हो, तोफान सरी आउने हो। त्यो तोफानलाई हावामा के रहेछ त्यो बुझेर गर्नुपर्छ। यो हो होइन भनेको स्पष्ट हामीले जनतालाई बुझाउनु पर्ने हाम्रो काम हो।
होइन, भूत चाहिँ कसरी हुन्छ भन्नु खोजेको, जस्तो मान्छे मरेको मान्छे भूत हुने भए त यहाँनिर दिनकै मान्छे मरिरहेका हुन्छन्, हस्पिटलभरि मान्छे मरिरहेका हुन्छन्, त्यो सबै भूत हुने भए त हस्पिटल सस्पिटल सबै उखालेर फ्याल्दै सक्नुपर्ने भूतले सबै भूत हुन्छ कि कसरी चाहिँ कस्तो व्यक्ति चाहिँ भूत हुन पुग्छ?
अब हजुरलाई यो भन्दाखेरि तपाईँले मलाई एकदम अब साँच्चै हो कि ख्याल हो, मलाई जिस्काएर सोचेको हो कि म के मलाई थाहा छैन होइन। तपाईँ हस्पिटल जानुहोस् तथा मसान घाटमा जानुहोस्, तर तपाईँ रातिसम्म तपाईँले तर्साएन भनेदेखि ल भन्नु त, तपाईँलाई कतै ताने जस्तो झिस्का जस्तो झसङ झसङ हुने जस्तो हुन्छ कि हुँदैन तपाईँलाई? यो कुरा भूत प्रेत भने त्यो देखा देखो ल तिम्रो यही रहेछ भने यसरी देखाउनु चाहिँ कसले सक्छ सर? यो
तपाईँले चाहिँ जिन्दगीमा भूतले अहिलेसम्म समाएको छ कि छैन?
छ मसँग म भूतसँग म लडेर भूतसँगै म सुतेर आएको म।
के भएको थियो त्यो घटनाको विषयमा थोरै जाउँ।
मेरो घटना विषयमा म गुफा बसेको थिएँ, गुफा बसेर म च्यान डाँडा बस्ने बेलामा होइन, तर भूतसँगै सुतेर आएको मान्छे म। हेर्नुहोस्
भूतसँगै सुत्नुभयो, कस्तो हुन्छ त्यो भूत चाहिँ? भूतसँगै मजाले।
होइन, आफूले जानेछ भने सबै भूत पनि त्यो भूत पनि देउतै हो।
हजुर
जानेन छ भनेदेखि होइन, जानेन त्यो अन्धभन्दा छ भनेदेखि होइन, देउता पनि भूतै हो।
हजुर
हेर्नुहोस् होइन, जानेको छ आफूले सुरक्षित भनेदेखि भूत देउता आफ्नै साथी हो, सँगै सुत्ने हो, सँगै मजाले बस्ने हो। तर हुनेवाला केही पनि छैन। तर आफूले गर्नुपर्ने स्थिति आसन चाहिँ आफूले गर्नुपर्ने हुन्छ, त्यो आकृति आफूले गर्नुपर्ने हुन्छ।
हजुर।
र गुरुले के दिएको छ, स्टेज के दिएको छ, यसरी गर भनेको छ, त्यो हिसाबले गर्नुपर्छ। तर भूत पनि मेरो देउतै हो, देउता पनि मेरो भूत हो, सबै मेरो ऊ हुन्छ।
धामी झाँक्रीहरू चाहिँ खासमा गुफा बस्नको लागि चियान घाटमै जानुपर्ने कारण चाहिँ के हो
च्यान घाटमा जानुपर्ने कारण किन भनेदेखि भोलि आएर त्यो च्यान घाटमा चाहिँ मान्छे लगेर चाहिँ त्यो डढाएको छ, जलाएको छ, त्यसको आत्मासँग लड्नु सक्नु पऱ्यो नि सर। अनि त्यसपछि पो गुफा हुन्छ त, गुफा पास हुन्छ त। उसँगै लड्नु सकेको छैन भने त्यो गुफा कसरी बस्यो, त्यो झाँक्री कसरी बन्यो?
भनेपछि गुफा बस्ने भनेको चाहिँ आत्माहरूसँग लड्न जाने।
लड्नुपर्छ। किन भनेदेखि एहे तर हामीले त हाम्रो पनि अब ज्यूज्यू बाजेहरू मेमेदाङ ज्यौदाङ लामोदाङ यस्तो भन्छ नि, मेमेदाङ भन्छ। हामीले मेमेहरू भनेको हामीले पनि मरेको मेमेहरूलाई त्यसलाई खिचाएर ल्याउने हो, मरेको बाजेहरू हो त्यो, उहाँहरूको नाममा हामी बस्ने हो।
हजुर हजुर
यो फलाना मेमेले चाहिँ मलाई यसरी सग्रिएको छ, यो फलाना मेमेसँग म यसरी भइरहेको छ, म च्यान डाँडामा यसो भन्छ भने अब भिर मसान छोड वायु पिशाच भनेको च्यान डाँडामा हुन्छ भनेदेखि होइन, त्यो च्यानमै गरेर चाहिँ होइन गुफा बस्ने कारण त्यही हो।
हजुर।
र मरेको मान्छेको आत्मासँग लडेर जितेर आउन सक्नु पऱ्यो, अनि बल्ल झाँक्री तपप त हुन्छ, नभए त त्यो झाँक्री कुनै पनि होइन।
मरेको मान्छेको आत्मासँग लड्न सक्नु पर्यो अनि झाँक्री हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर,
कस्ता व्यक्तिहरू मर्दाखेरि चाहिँ आत्मा हुन्छ?
कस्तो व्यक्ति भन्दा पनि होइन, जे पाए त्यही गरेर हुँदैन। यहाँ सुन्नुहोस्, किनभने म तपाईँहरूलाई भन्छु कि हाम्रो अब लाई लाउन भन्छ, लाई लाउनु भनेको आफ्नो घरको कुलकुलानी चलाउने, आफ्नो जिजु बाजेहरू दाजुभाइहरू आफूभन्दा तलको अथवा माथिको मरेको हुन्छ जान्ने विधिको हुन्छ, उहाँलाई अब सिद्धप घाउ भनेको लामा भनेको पछि हुन्छ, हामी भनेको एउटा अगाडि बढेर गर्ने हो, धामी दाई हुन्छ, लामा भाइ हुन्छ।
हजुर हजुर
हेर्नुहोस् है, यो हिसाबले हामीले चाहिँ अब उहाँलाई अब यसरी कुन ठाउँमा चाहिँ यसलाई छिप्सी गर्दा भन्दाखेरि कुन ठाउँमा चाहिँ यसलाई लेभलमा राख्नु मिल्छ, मिल्दा हुँदो रहेछ भनेर त्यो हिसाबले गर्ने हो।
हजुर हजुर।
तर अरूको भनेको भूत प्रेत भनेको त्यो आइरहन्छ गइरहन्छ, त्यो आफूले चलाउने काम भइरहन्छ।
तपाईँ खुङ्खार झाँक्री हुनुहुन्छ होइन, तपाईँको गुरु झन् तपाईँभन्दा खुङ्खार होला नि त, तपाईँलाई कुनै कुनै ज्ञान लुकाउनु भयो कि दिएन कि, किनकि गुरुभन्दा जान्ने हुन्छ भनेर तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्दैन मलाई, किन भन्दाखेरि किन लाग्दैन भनेदेखि होइन, मेरो गुरु धेरै खुन गर्छ, मेरो गुरुले गरेको अनुसार मैले गर्नु भनेदेखि होइन, तर मान्छेलाई देखाउटी नाटक देखाएको जस्तो हुन्छ।
गुरु कतिको खुङ्खार हुनुहुन्थ्यो त?
म यो काम म देखाउँदैन पनि, यो गर्दैन पनि, तर मेरो गुरुले जस्तो गर्नु भनेदेखि त यहाँ उल्का हुन्छ। हेर्नुहोस्, किन उल्का हुन्छ भनेदेखि कुनै मान्छेलाई मैले सर्प खेला छ भने छुने बित्तिकै त्यहाँ कम्मर कुम्मर यसरी चपराइदिन्छु के म, हाम्रो यस्तो छ। तर हामी यस्तो गर्दैन, किन भनेदेखि गुरुले भनेको छ बाबु तिमी यस्तो नगर, योसम्म गर, तर आगो भक्तजनलाई बिमारीलाई तिमीले कसरी हुन्छ दशमलव जोडेर हामी सानो बन, होइन, जाने नजाने पनि तिमीले सिक्यो, यतिसम्म मैले दिएको छ। सानो भनेर दशमलव जोडेर बिम्दी गरेर बिमारीको सेवा गर र तिमीले नै मेवा पाउँछ बाबु। तर मान्छेले कसैले फुर्ती गर्यो, कसैले धादाल गर्यो, कसैले देखायो भन्दैमा तिमीले नदेखाऊ भनेर मलाई यसरी दिएको छ। र मैले यस्तो पनि गर्दैन, तर गर्नै पऱ्यो भनेदेखि होइन, मेरै गुरु अगाडि राखेर तपाईँहरूको अगाडि म देखाउन सक्ने मेरो क्षमता छ कि सर, यस्तो छ म।
भनिसकेपछि तपाईँको गुरु पनि खुङ्खार, कतिपय ज्ञानहरू चाहिँ यसरी नदेखाउनु भनेर चाहिँ तपाईँलाई भन्नुभयो।
हजुर भन्नुभएको छ, मलाई भनेको छ। किन मान्छेले स्पष्ट देखाउनुलाई स्पष्ट गर्नु होइन, किन भनेदेखि बिमारी मरे भक्तजन आएको छ, तर उसको व्यथा के रहेछ त्यसलाई चाहिँ निको पार्ने काम गर र यो काम तिमीले नगर। तर अरूले जस्तो जादु देखाउने, मान्छेलाई लडाउने, मान्छेलाई फुर्काउने, मान्छेलाई हुर्काउने काम चाहिँ नगर भनेर मेरो गुरुले भनेको छ। त्यही भएर म दशमलव जोडेँ बिन्ती गरेँ, यो गरेको छु।
यस ज्ञान चाहिँ छ तपाईँसँग, पर्यायका खण्डमा गर्न सक्नुहुन्छ जे पनि।
हजुर, मसँग आइलाग्यो भनेदेखि त्यसलाई म जाइलाएको छु।
जस्तो तपाईँ यो जोरपाटीमा बस्नु भएको चाहिँ कति भयो रे गुरु?
म जोरपाटी बसेको 28 वर्ष भयो।
28 वर्ष।
हजुर,
अहिले अब जस्तो यहाँ जतासुकै घरै घर छ, 28 वर्ष अगाडि कस्तो थियो यहाँको माहौल?
28 वर्षमा त यो एरियामा, जमुनाडी एरियामा त पुरै खेतै खेत थियो, एउटा घर पनि थिएन, तर पुरै खेतै खेत, तर गाँजाको झाङ पुरै झाङ झाँगै थियो।
हजुर। अब जस्तो यस्तो अब धेरै अगाडि त अब यहाँनिर अब एकदमै खेतै खेत, अब यो बस्ती नभएका होइन, अब यो खेत हुनुभन्दा अगाडि त जङ्गल पनि थियो होला, कतिपय व्यक्तिहरू यहाँनिर मरे पनि होला, कतिपय व्यक्तिहरू मान्छेहरू यहाँ गाडेको पनि होला होइन। भनेपछि त जताततै भूतै भूत हुनुपर्ने। तपाईँ यहाँ बसेको स्थानमा चाहिँ यो एरियामा, यो ठाउँमा, यो भनौँ न अब यो स्थानमा चाहिँ आत्मा छ कि छैन त?
हजुर, सरले भन्नुभयो होइन, यो आत्मा एक अर्काको कसैको आत्मा म बोलाउनु सक्दैन।
एकचोटि हेर्नुहोस् न।
हेर्नुहोस्, मेरो जिजु बाजे होइन छ, मैले यो ठाउँलाई यो ठाउँमा म बसेको छ, यो एरियामा सिमे भूमि लदाङ लामो झ्याउ झ्याउदाङ भनेको होइन, मैले खेल्ने हो, मैले चलाउने हो, मैले गरेको छ, मैले चलाएको छ, अरूमै खेलाएको थियो आफ्नो ठाउँमा छ होइन, तर वाइट काम म गर्दैन।
होइन, छ कि छैन भन्ने कुरा त थाहा हुन्छ नि। हजुर
तर त्योभन्दा 28 वर्ष अगाडि किन भनेदेखि त्यतिखेर मैले पनि कतिपय अब म यसरी बसेको थिएन, यसरी स्थान मैले केन्द्र थापेर बसेको थिएन। कतिपय जान्नेले यो फलाना त ओइ यो झाँक्री हो नि त, यसले गर्छ नि भनेर कतिपय मान्छे फ्याट फ्याट एक्कासी बिमार हुन्थ्यो कि मलाई बोलाउन आउँथ्यो, म गएर कोठा कोठामा गर्थ्यो, मैले यस्तो स्थापना पनि गरेको थिएन होइन।
हजुर
र यो एरियाको भूमि सिकारी, हावा सिकारी, चन सिकारी भनेको हिल्ला सिप्ता भूमि लदाङ लामो झ्याउ झ्याउदाङ भनेको किनभने हाम्रो तामाङ भाषाबाट भन्छ है, हेर्नुहोस् भनेको देवी देउतालाई अब खेलाउने कसरी चलाउने आफ्नो ठाउँमा रिगेसनमा त्यो हामीले गरिरहेको छौँ।
हजुर देवी देवता, देवी देवता,
अहिलेसम्म 28 वर्ष म यहाँ टिकिरहेको छ, मैले गरिरहेको छ सर म।
हजुर। जस्तो तपाईँ भनौँ न एउटा उदाहरणका लागि अब तपाईँ भित्र आत्मा ज्ञानबाट चाहिँ तपाईँ जोखना हेर्नुहुन्छ होइन?
हजुर हजुर
अब जस्तो मान्छेसँग चाहिँ आत्मा छ या छैन, यो घरमा के छ कस्तो छ भन्ने कुरा चाहिँ तपाईँ थाहा पाउनुहुन्छ होइन?
हजुर हजुर
अब जस्तो एउटा उदाहरणका लागि अब मान्छेको अब जोखना हेर्नुहुन्छ, मेरो पनि आज जोखना हेरिदिनुहोस् न त, खासमा के छ, मेरो भविष्य के हुँदैछ, मेरो शरीरमा के छ कि, त्यो पत्ता लगाउन सक्नुहुन्छ तपाईँ?
नै सर, तर तपाईँले सोध्नुभयो कुनै पनि मान्छेको व्यक्तिको म जोगान हेरिदिन्छु, भविष्यवाणी गर्दिनँ होइन। लागेको जोखानामा के भूत प्रेत लागेछ कि भिरमसन पो लागेछ कि कसैको टुना मुहान लागेछ कि कसै बोक्सीले बिगारेको छ कि कसै छोडा बिर पो लागेछ कि त्यो हेर्छु, भविष्यवाणी म गर्दैन। अरू सबै म हेरेर म देखाएर प्रत्यक्ष गरिदिन्छु म त्यसलाई मान्छेलाई।
भनिसकेपछि तपाईँले प्रत्यक्ष रूपमा चाहिँ जोखना हेरेर गर्नुहुन्छ होइन? मेरो जोखना पनि हेरिदिनुहोस् न त के छ,
तपाईँको जोगाना के हेर्नु मैले अब भनौँ न, तपाईँले भन्नु पऱ्यो नि मलाई, किन भनेदेखि यो यस्तो भने त तपाईँले अब दिन दशा ग्रह छ भने दिन ग्रहको कुरो गर्छु, भूतप्रेत लाग्छ भूतप्रेतको कुरो हुन्छ होइन, होइन शनि सङ्कट लाग्छ भने शनि सङ्कटै कुरो गर्छु म, तर भविष्यवाणी चाहिँ हुँदैन सर मसँग, म भविष्यवाणी मसँग हुँदैन, गर्नु सक्दैन
भविष्यवाणी चाहिँ गर्नुहुन्न। तपाईँ धेरै भूत खेलाउने कि तपाईँ धेरै आत्माहरू खेलाउने झाँक्री हो?
म एकदम देउता खेलाउने, म कुनै पनि भूत पनि खेलाउँदैन, कुनै आत्मा पनि खेलाउँदैन, मेरो देउता खेलाउने हो। देउता र मेरो एउटा मेरो जिजुबाजेहरूले खेलाएको, यो मेरो जिजुबाजेहरू, मेरो त्यो जिजुबाजेहरू हुन्छ, मेमे रिक्चेन, मेमे याबे रिक्चेन होइन, याजे रिक्चेन भन्छ, त्यो रिक्चेनहरू खेलेर उहाँहरूको आत्मा खेलाएर मैले देउता खेल्ने हो।
जस्तो यो मैले यो प्रश्न सोद्धाखेरि खासै उचित नहोला, तर पहिला पहिला हामी सानैदेखि सुनिरहेका कुराहरू, धामी भनेको भेनाजुरे, बोक्सी भनेको साली रे, होइन?
कुल हान्ने मेरो खेलाउने। हजुर
बोक्सीले बिमारी बनाउने रे, झाँक्रीले चाहिँ निको पार्छ रे भन्ने चाहिँ हामीले सानैदेखि सुन्नमा आएका कुराहरू। खासमा झाँक्री चाहिँ शक्तिशाली हुन्छ कि बोक्सी शक्तिशाली हुन्छ?
यस्तो अब उसलाई पनि शक्तिशाली भन्नु सक्दैन हामी, म पनि शक्तिशाली भन्नु सक्दैन। एउटा हो पहिला जुजुबाजीले खेलाएको नाममा मिलाएर गरेको काम हो रहेछ हो होइन, थाहा पाउँछ। तर हामी चाहिँ अहिले साली उहाँ हो भेना म पऱ्यो होइन, खेल्नै पर्दै गरी लड्दै गएपछि होइन तिनीहरूले उनीहरू हामीले पछारेकै हुन्छ, पछारेको हुन्छ।
पछाडेकै हुन्छ तपाईँ।
तर गुणसिंह भन्छ कि हाम्रो तामाङबाट चाहिँ, तपाईँहरूको नेपाली भाषाबाट चाहिँ गुणसिंह भन्छ, हाम्रो तामाङबाट चाहिँ खोसिङ भन्छ होइन।
हजुर
खोसिङ एकअर्का लुगाउनु खोज्छ होइन। तर गाउँघरमा चाहिँ हो पहिलाको तपाईँले कुरो सोध्नुभयो एकदम सही कुरो लाग्यो मलाई, यो कुरो हो पहिलाको चाहिँ हो।
हजुर।
तपाईँ गएर यसो गरिदिनुहोस् म यसो गर्छु चलाउने थियो, तर मबाट चाहिँ त्यो गर्न दिँदैन। तर कुनै पनि बोक्सी आयो भनेदेखि होइन त्यसलाई मैले निचाएर थिचाएर पनि साली आफ्नो ठाउँमा छ, तर तन्त्र मन्त्रले साली भेना कहिले पनि भन्दैन।
जस्तो धामीहरूले त बोक्सीहरूलाई त बाटो बाटै नचाइदिन्छ अरे नि त, तपाईँले नचाउनु सक्नुहुन्छ त्यस्तै परिआएको खण्डमा?
हजुर अब यस्तो सर, तर मान्छेले गर्यो भन्दैमा, मान्छेले जे गर्यो भन्दैमा म त्यसमा लाग्ने होइन,
होइन, नचाउन सक्छ अरे नि त, यो त विधि नै हो अरे नि त।
विधि छ। तर मसँग टक्कर गरेर आयो भने चाहिँ को बोक्सी को जान्ने को चाहिँ छ भने मसँग आयो भने म गरिदिन्छु।
अस्तिको एउटा भिडियोमा तपाईँले भन्नुभएको थियो ठाउँको ठाउँ बान हानिदिन्छु भनेर एउटा बिमारलाई भन्दै हुनुहुन्थ्यो, त्यो भिडियो पनि कुनै दिन हामी प्रसारण गर्नेछौँ होइन। बान हानिदिन्छु ठाउँको ठाउँमा आयो भने भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। भनेपछि तपाईँ बान हान्न पनि जान्ने हुनुहुँदो रहेछ नि त, होइन? होइन कुरो?
होइन यस्तो नि, जब शत्रुले मलाई चलाएको छैन भने मैले कसरी चलाउनु त?
हजुर।
उसले चलाउँछ भने उसलाई मैले छोड्छु त? उसले मलाई बाण बनाउँछ, उसलाई के बाण हान्छु म, सक्छु म, टाउको टाउ म सक्छु, म लडाइदिन्छु, म सक्छु, म गर्छु पनि, गरेर देखाउँछु पनि जनताको अगाडि।
ठाउँको ठाउँ, ठाउँको ठाउँ, ठाउँको ठाउँ लडाइदिनुहुन्छ,
तर मान्छेसँग हामीसँग कसैसँग रिसिभ गर्दैन। तर त्यसले जो मान्छेले मलाई रिसिभ गर्न आयो त्यसलाई चाहिँ मैले छोड्नेवाला छैन। तर त्यसले पनि यस्तो काम नगर्नु होला र मैले पनि यो काम कसैले पनि गर्दैन पनि। तर मलाई कसैले अचानक मलाई निस्काएर त्यो कतिको जान्ने छ भने चाल्न आएको छ भने मलाई बाण खेलाउँछ भने त्यसलाई म ठाउँको ठाउँ टाल्न सकेँ भने त ल कुत्ताको छोरा ल मैले देखाइदिन्छु म मजाले ल।
ढालिदिनुहुन्छ, बङ्गलाङ्गै ठाउँको ठाउँ ढालिदिनुहुन्छ,
ए
यस्तो हुन्छ कि त्यो आएर तेरो ठाउँमा त्यो आयो भने चाहिँ तिम्रो सक्नुहुन्छ के?
होइन? होइन होइन, रगतै छदाइदिनुहुन्छ त्यसलाई,
होइन रगत भन्दा नि किन भन्देखि होइन अचानक मान्छेले म गर्न सक्दैन होइन, तर उसले मलाई चाल्नु पर्यो, मसँग आउनु पर्यो, मसँग आएर मसँग जिस्कायो भने त्यसलाई मैले
लडाइँमा आउनु पर्यो।
ठाउँको ठाउँको ठाउँ ढालिदिनुहुन्छ,
लडाइँमा आउनु पर्यो, ठाउँको ठाउँ मसँग लडाइँ गर्न आयो भनेदेखि जो कोही होस् बाबाको छोरा, तर त्यसलाई म देखाएर छाड्छु ल, देखाएर छाड्छु म।
देखाएर छाड्नुहुन्छ। होस्,
तर मलाई चलाउनु पर्यो, मलाई चलाएर देखाउनु सक्नु पर्यो त्यसले।
कसैलाई पनि तपाईँ चलाउन जानु पनि हुन्न,
म चलाउँदैन कसैले पनि। मेरो चाहिँ किन भनेदेखि दाजुभाइ दिदीबहिनीहरू कति माता छ कति झाँक्री छ सबैलाई म दशमलव जोडी बिम्ती गर्छु होइन, तर आफ्नो व्यवहार गरेर खाऊ, तर मलाई नचलाऊ।
चलायो भनेदेखि गयो, जिन्दगीदेखि हात धुनु पर्यो।
चलायो भनेदेखि के म छैन कि त्यो छैन, एक म दुई।
जुन सुकै धामी झाँक्री हो, जेसुकै होस्, आफ्नो ठाउँमा गरेर खाओस्, कसैलाई केही भन्नुहुन्न तपाईँ,
ए चाहे भुइँफोटा होस्, चाहे भिजा होस्, चाहे वन जाग्रे होस्, चाहे सुन जाग्रे होस्, त्यसको लागि मैले देखाउन सकेँ भनेदेखि म कुकुरको छोरा ल
चलाउनु चाहिँ नआओस्, आफ्नो ठाउँमा काम गरोस्, खाओस्।
नहोस्, आफ्नो आफ्नो ठाउँमा गएर काम गरेर खाओस्, तर मलाई चलाउनु नचलाओस्।
हजुर, हस्
कुकुरको छोरा मैले भनिदिएको छ यति चाहिँ।
हस् गुरुबा, हामी अन्त्यमा छौँ। अन्त्यमा हेरेर बस्नुहुने दर्शक मानवहरूले कतिपय बिमारीहरू हुनुहुन्छ होला, ठिक नभएका होला होइन, उहाँहरूलाई चाहिँ तपाईँको ठेगाना र सम्पर्क नम्बर भनिदिनुहोस् न।
मैले नमस्कार दर्शकवृन्द, म सबैलाई भनिदिन्छु मेरो भक्तजनहरूलाई होइन, र कुनै पनि फाइफुटे होइन धामी झाँक्री गएको बिरामी म कहाँ नआऊ, मैले सिधै भन्छु होइन, भाइरल होला धेरै छ, म कहाँ आएर फाइफुटे कुरो नगर्नु होला। सत्यता नीति त हेर्नु छ भने आउनुहोस्। मेरो सम्पर्क नम्बर 68 90 27 68, 89 60 90 27 68 मेरो नम्बर यो हो। मेरो दशमलव जोडी पनि गर्छ। तर दुनियाँ ठाउँमा हेरेर तर माता भाइरल झाँक्री गएर हेरेर आएर मसँग यहाँ ल्याउने गऱ्यो भनेदेखि होइन त्योसँग मेरो कुरो अर्कै हुन्छ। मैले सिधै यो कुरो मेरो नमस्कार सर।
हस्।